Hot Seat, brought to you by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। आज मैले हट सिटमा निम्त्याएको छु वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक समीक्षक किशोर नेपाललाई। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँ पुरानो पुस्ताका पत्रकार हुनुहुन्छ, लामो समयसम्मको तपाईँको पत्रकारिताको अनुभव छ, राजनीतिक रूपमा विश्लेषण गरिरहनु भएको छ। लामो समयसम्म पुराना राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सुन्दै आएको र पुराना पुस्ताका नेताहरू लेख्दै भन्दै हेर्दै टेलिभिजनमा हेर्दै आउनुभएको, आजकल कोही पनि त्यो पर्दामा र प्रिन्टमा देखिनुहुन्न, छायामा पर्नुभएको छ। कस्तो लाग्छ
को छायामा पर्यो, नेताहरू कि म?
नेताहरू?
नेताहरूको घाम छाया चलिरहेको हुन्छ, कहिले घाममा हुन्छन् कहिले छायामा हुन्छन्। जहाँसम्म पुस्तान्तरणको कुरा हुन्छ त्यो एउटा कुरा मात्रै हो। पुस्तान्तरण हुन्छ, नयाँ पुस्ताले सत्तामा आउँछ, तर त्यो सबै ठाउँमा विद्रोहै गरेर आउँदैन। अब यसपालि हामी कहाँ चुनावबाट विद्रोह भएन। अब यो सरकार चल्छ भन्ने कुरामा तपाईँको अहिले पनि मान्छेहरू विश्वसनीय ढङ्गले सोच्न सकेका छैनन्, के हुन्छ के हुन्छ, किनभने
अझै पनि यो सरकार चल्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्न?
मलाई थाहा छैन, मैले सोचेकै छैन त्यसरी, मैले मानिसहरूको भनेको। अब कति बेला रासोपामा चाहिँ नि मतभेद होला अथवा कति बेला चाहिँ नि बालेनजीको रविजीको चाहिँ नि कुरो नमिल्ला, त्यो इस्युजहरूलाई कसरी ह्यान्डल गर्लान्, यी कुराहरू छन् नि।
त्यो पछिल्लो अमेरिकी एउटा प्रतिवेदन आएको छ नि, बालेन्द्र शाह र रवि लामिछाने बीचको एकता स्वार्थ प्रेरित भन्ने, तपाईँले यसलाई इङ्गित गर्न खोज्नु भएको हो?
होइन, मैले अमेरिकन, चाइनिज, रसियन, इन्डियन कसैलाई पनि इङ्गित गर्न खोजेको होइन, मेरो आफ्नो अनुभवको आधारमा भन्दैछु म। किनभने नेपालमा पार्टीहरू नयाँ पुस्ता अथवा पुरानो पुस्ताको रूपमा जो फुट्ने र जोडिने भएका छैनन् नेपालमा। त्यो अहिले भर्खरै यो सुरु भएको हो। यो नयाँ पुस्ताको जुन नारा छ यो चाहिँ नि सोसल मिडियाले लिएर आएको नारा हो, होइन? त्यो सोसल मिडियाको नारा चाहिँ नि हामी कहाँ त्यो जति चाहिँ नि आर्थिक स्थिति खतम भयो, गरिब भयो, दरिद्र भयो, त्यति नै चाहिँ नि त्यो आशाहरू उडी जागिरहेको हुन्छ क्या मानिसको, त्यही हिसाबले आएको छ।
तर जनताको मन र मतले के भनिरहेको छ भने रवि र बालेन शाह छुट्नै हुँदैन, यो 5 वर्ष त उहाँहरू छुट्नै हुँदैन, सुशासनको लागि, समृद्धिको लागि, विकासको लागि।
त्यो त जनताले भन्ने कुरा हो नि, त्यो जनताले भन्ने कुरा हो, जनताले सोच्ने कुरा हो, जनताले हामी सबैले सोच्नुपर्ने कुरा त्यही हो। उनीहरू विभाजित नहुन्, उनीहरू एक आपसमा नछुटुन् भन्ने यो हाम्रो कामना हो, हाम्रो परिकल्पना हो। उनीहरू छुट्छन् कि छुट्दैनन् त्यो त पोलिटिक्सको बाध्यता, पोलिटिकल स्वार्थहरू उनीहरूको मिलुन्जेल मिल्छन् नि। पोलिटिकल स्वार्थ अथवा इकोनोमिक फाइनेन्सियल स्वार्थहरू मिल्न छोडेपछि उनीहरू पनि छोड्छन्, मिल्न छोड्छन्, त्यही त।
त्यस्तो के हुनसक्छ कि रवि र बालेन बीचमा राजनीतिक स्वार्थ हाबी हुन्छ, राजनीतिक द्वन्द्व हुन्छ, उनीहरू छुटिनुपर्ने दिन आउन सक्छ?
हेर्नुहोस्, यो पोलिटिक्स भनेको इगोको गेम हो। पार्टी त रविजीले स्थापना गर्नुभयो, उहाँको मनमा पनि त कतै चुस्सो लाग्यो होला नि, मैले पार्टी यत्रो स्थापना गरेँ, अनि त्यो उहाँले स्थापना गरेको पार्टीमा चाहिँ नि तपाईँको चाहिँ बालेनजी आउनुभयो, त्यसमा तपाईँको प्रधानमन्त्री बन्नुभयो। नेपालमा पार्टीको अध्यक्षभन्दा प्रधानमन्त्री शक्तिशाली हुन्छ त मलाई थाहा छ। रविजीको मनमा चोट परेको छैन होला अहिले,
तपाईँलाई लाग्छ रवि लामिछानेको मनमा चोट परेको छ?
सबैलाई लाग्छ नि, मलाई मात्रै किन लाग्नु पर्यो? रविजीलाई लाग्यो होला, उहाँको परिवारलाई लाग्यो होला, साथीभाइलाई लाग्यो होला, देख्नेहरूलाई लाग्यो होला। उहाँले दुःख गर्नुभयो, त्यत्रो के के आरोप, आर्थिक आरोपहरू खेप्नुभयो, के गर्नुभयो, तैपनि आफ्नो एउटा पार्टी उहाँले खडा गर्नुभयो। त्यही पार्टीलाई चाहिँ तपाईँको उहाँले चाहिँ ल चुनावमा तपाईँ लिड गर्नुहोस् भनेर बालेनजीले दिनुभयो। अब मान्छे सत्तामा पुगिसकेपछि त्यो अर्को चाहिँ आकर्षण, सत्ताको आकर्षणले मान्छेलाई बाँध्दै जान्छ। अब बालेनजी त्यसो बाँधिँदै जानुहुन्छ, अनि फेरि त्यसपछि कन्ट्राडिक्सनहरू डेभलप हुँदै जान्छ। संसारको नियति नै हो।
तर निर्वाचन अगाडि नै विश्लेषकहरूले के भनिरहेका थिए भने पहिला त बालेनलाई हराउन रवि नै सक्रिय हुन्छन्, बालेनलाई झापाबाटै हराउँछन् भन्ने थियो। त्यसपछि जितेर आए, कहाँ प्रधानमन्त्री बनाउँछन्, आफै प्रधानमन्त्री हुन्छ हेरिराख्नु न भन्थे, प्रधानमन्त्री पनि बनाए। त्यसपछि क्याबिनेटमा हस्तक्षेप गर्छन् भन्थे, क्याबिनेटमा पनि बालेन शाहले चाहे अनुसारको क्याबिनेट गठन गर्न दिएको जस्तो देखिन्छ र अहिले बालेन शाहले चाहे बमोजिम काम गर्न पाइरहनु भएको छ, कतै पनि रवि लामिछानेको हस्तक्षेप देखिएको छैन।
अब त्यो एउटा बालेन शाहको व्यक्तित्व पनि होला, उहाँको आकर्षण अब कहिलेसम्म रहन्छ। अनि त्यो पोलिटिक्समा आकर्षण भनेको तपाईँको चाहिँ नि लामो समयसम्म टिक्न सक्दैन नेपाल जस्तो देशमा। मान्छेहरू त परिणाम खोज्न थाल्छन्, त्यो पनि तपाईँको 3 महिना बित्नु पर्दैन उनीहरूलाई, 100 दिन बित्नु पर्दैन, 3 महिना बित्नु पर्दैन, उनीहरू परिणाम खोज्न थाल्छन्। त्यो जब जब परिणामका सङ्केतहरू आउँदैनन् त्यसपछि अनि मान्छे रिसाउन थाल्छ, भुटभुटिन थाल्छ, यो पनि उस्तै रहेछ भन्न थाल्छ। किन भन्नु होला भने बालेनजीले जतिसुकै तपाईँको चाहिँ मेहनत गरे पनि, परिश्रम गरे पनि, रविजीले उहाँलाई जति समर्थन गरे पनि देशको तपाईँको वास्तविक अवस्था त उहाँहरूले सोचेको भन्दा धेरै खराब छ।
तपाईँले के भन्नु खोज्नु, जस्तो रवि लामिछाने र बालेन शाह एक ठाउँमा आएर हामी छुट्टिँदैनौँ, देशको लागि जनताको लागि एकदम प्रतिबद्ध भएर लाग्छौँ भनेर एकदम सफा स्वच्छ मनले अगाडि बढ्यो भने पनि काम गर्न सकिँदैन त?
राजनीतिमा त्यस्तो सफा स्वच्छ मन भन्ने केही पनि हुँदैन। तपाईँ नेपाली काङ्ग्रेसलाई हेर्नुहोस्, त्यहाँ पनि विभाजन हुन्छ, बेलबिलाप हुन्छ, फेरि विभाजन हुन्छ, फेरि बेलबिलाप हुन्छ। कम्युनिस्ट पार्टीहरूको अवस्थालाई हेर्नुहोस्, त्यही हो। जब जब सत्ता आउँछ, जब ठुलो हुन्छ पार्टी, सबैको स्वार्थहरू बढ्न थाल्छन्। त्यो स्वाभाविक मानवीय स्वभाव हो। त्यो चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ गाला जोडेर हो तपाईँ त कहिल्यै पनि हाम्रो चाहिँ हामीले त मित लगाएका छौँ, अब हामी कहिले छुट्टिँदैनौँ भनेर बाचा बन्धन गर्ने त्यो प्रेमको सिनेमाको प्रेमको कुरा होइन। कहीँ न कहीँ चाहिँ तपाईँको एक लेभलमा प्रतिद्वन्द्विता चलिराखेकै हुन्छ पार्टी। त्यो भएन भने पार्टी नै हुँदैन।
यो सरकार गठन गरे यता त्यस्तो कुनै विषयहरू देख्नु भएको छ, कुनै सङ्केत देख्नु भएको छ जसको कारणले गर्दाखेरि रासोपा पार्टी र रासोपाको सरकार बिचमा कुनै त्यस्तो बेमेल हुनसक्छ?
सङ्केत देखिने विकास सङ्केत देखिने बेला भएको छैन, पख्नु न, देखिन्छ सङ्केत। जब चाहिँ तपाईँको राज्यको मानिसको तपाईँको सबैको चाहिँ हार्ड रियलिटी भन्छ नि, कटु यथार्थहरू जब चाहिँ बाहिर आउन थाल्छन् त्यसपछि अनिखेरि यो सब तमासाहरू बन्द हुन्छ। अहिले त तपाईँको एकदम उत्सवको बेला छ, भर्खर चुनाव सकिएको छ, बालेनजी गद्दीमा हुनुहुन्छ, 100 दिन पनि बित्या छैन, तपाईँको अनेक प्रकारका नौरङ्गी कुराहरू भइरहेका छन्, मानिस रमाइरहेका छन् र मान्छेले सोचेका छ, कति मान्छेले सोचेका छन् अब देश स्वर्ग हुने भयो। त्यो स्वर्ग नै हुने त कल्पना कसैले गर्न सक्दैन अहिले, किनभने तपाईँको आफ्नो सामाजिक आर्थिक सबै हैसियत हेर्नु पर्यो। त्यस कारणले तपाईँ धेरै आशावादी भएर जनतालाई एकदम पल्टिन्छ रातभरिमै चाहिँ यो अलकापुरी कान्तिपुरी नगरी हुन्छ भनेर कसैले सोच्यो भने कान्तिपुर त होला, काठमाडौँ सहर त अलकापुरी नै होला, तर अरू सहरहरूको के कुरा गर्ने, कसरी कुरा गर्ने?
तर अलिकति बढी यो निराशाजनक अभिव्यक्ति भएन, अहिले अलि हतार भएन, अहिले छुट्टिन्छ, द्वन्द्वमा आउँछ,
मैले किन आशा गर्ने? मैले तपाईँको यस्तो परिवर्तन, मैले यस्ता परिवर्तनहरू धेरै हेरेको छु, तपाईँको लागि पनि नयाँ हो त। मैले त अनेक मान्छेहरूलाई हेरेको छु, अनेक मान्छेहरूलाई देखेको छु, मैले अनेक यथार्थहरूलाई भोगेको छु। अनि म आशावादी भने मलाई ठाउँ दिनुहोस् न त।
करिब 2/3 नजिकको एउटा सरकार छ, अब स्थिरता दिन्छ।
तपाईँको मतले दुई तिहाई मत लिएर आएर केही हुनेवाला छैन सर।
बालेन शाह जति जनताले पत्याएका नेता छन्, अलिकति पढेलेखेका युवा नेता छन्, उनलाई साथ दिने पनि युवा नेताहरू नै छन्।
त्यो सबै पहिले पनि अहिलेको विकासजी, अहिलेको नेताहरूभन्दा धेरै पढे लेखेका नेताहरू पहिले पनि थिए, बुद्धिमान नेताहरू थिए, गान्धी नेहरूको सङ्गत गर्नेहरू थिए, बेलायती प्रधानमन्त्री अमेरिकन राष्ट्रपतिसँग चाहिँ तपाईँको टक्कर लिन सक्ने नेताहरू थिए, चिनमा गएर धेरै ठुल्ठुला समस्याहरू सुल्झाउने नेताहरू थिए।
अधिकांश सदनमा युवाहरूकै तपाईँको मत बहुमत छ।
देश कहाँ छ त अहिले? नेताहरूले मात्र भएर मात्रै उनीहरू राम्रो भएर मात्रै हुन्छ र काम गर्नु पऱ्यो नि। काम गर्न स्रोत चाहियो, स्रोतको विकास कसरी गर्ने? तपाईँको यत्रो तपाईँ भ्रष्टाचारको चाहिँ कुण्ड बनेको छ देश, विकासको कामहरू कहीँ हुन सकेका छैन, त्यसलाई कसरी सच्याउने? त्यतातिर जानु पऱ्यो नि। त्यतातिर जाने भन्दा पनि अहिले तपाईँको चाहिँ उहाँहरू अहिले
तर त्यो बाटोमा त सरकार गइसक्यो होइन।
म्यानेज गर्ने अवस्थामा हुनुहुन्छ।
भर्खरै मन्त्री परिषदले निर्णय गरेर गणतन्त्र प्राप्ति पछिका सार्वजनिक पदमा बसेका राजनीतिज्ञ र कर्मचारीहरू जो शङ्कास्पद हुनुहुन्छ उहाँहरूलाई छानबिन गर्ने भनेर निर्णय गरिसकेको छ।
त्यस्तो कुराले के त्यो पपुलर डिसिजन्सहरू हो, त्यस्तो केही हुँदैन। त्यो सबैले गर्छन्। सम्पत्ति छानबिन गर्ने, अख्तियार लगाउने, अब आयोग गठन हुन्छ नि।
आयोग नै गठन भइसकेको छ,
यहाँ त कतिवटा आयोग गठन भइसकेको छ। कुनै आयोगले केही काम गरेको छ? तपाईँको चाहिँ त्यत्रो जेनजी विद्रोहलाई चाहिँ तपाईँको चाहिँ नि को निटिग्रिटीहरूलाई केलाउनलाई गठन भएको आयोगको हालत हेरिहाल्नुभयो तपाईँले। तपाईँहरूले नै क्रिटिसाइज गर्दै हुनुहुन्छ त्यसको।
त्यसमा के समस्या थियो र?
अब तपाईँहरू थाहा छ मलाई, म त तपाईँहरूले भनेको कुरा, टेलिभिजनमा भनेको कुरा, पत्र पत्रिकामा छापिएको कुरा म आफै त सक्रिय भएर मैले हेरेको छैन। मैले गौरीबहादुरजीलाई पनि भेटेको छैन, सुशीलाजीलाई पनि भेटेको छैन,
त्यो प्रतिवेदन तपाईँले पनि हेर्नुभयो होला, अध्ययन गर्नुभयो होला, प्रतिवेदन नै हेर्नु भएको छैन।
मैले हेरेको छैन। मैले त्यसको सारांश पढेँ त्यसको, त्यति
तपाईँलाई कस्तो लाग्यो सारांश पढ्दाखेरि?
ठिकै छ, प्रतिवेदन हो, एकदम राम्रो चाहिँ फर्मेटिङ राम्रो भएको छ, तपाईँको प्याराग्राफहरू मिलाएर लेखेको छ, जहाँ बोल्ड चाहिँ तपाईँको स्क्रिप्ट हुनुपर्छ त्यहाँ बोल्ड छ। त्यही
त्यति मात्रै हो, तर त्यसले जस्टिस दिन्छ भन्ने चाहिँ तपाईँलाई लागेन?
मैले धेरै प्रतिवेदनहरू हेरिसकेको छु, जस्टिस कहीँ पनि आउँदैन। जस्टिस आउनलाई नेताहरूको मनमा देशप्रति जनताप्रति ममता हुनुपर्छ। यहाँ सत्ताको प्रति मात्रै ममता धेरै भयो। सत्ता आएपछि के के नै हुन्छ भनेर सबैले सोचेका हुन्छन्। म प्रधानमन्त्री भएँ भने त यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर भन्छन्। भएको छ त अहिलेसम्म? मैले 60 वर्षको चाहिँ तपाईँको मेरो पत्रकारिताको अनुभवमा मैले त्यस्तो भएको देखाएको छैन चमत्कार। 60 वर्ष भनेको 6 दशक हो।
यो तपाईँको 6 दशकको पत्रकारितामा बालेन्द्र शाह जतिको प्रभावशाली नेता देख्नु भएको थिएन?
के हो किन थिएन? जब तपाईँको नेतालाई त के भने प्रभावशाली भनेर तपाईँले ट्याग लगाउने होइन नि। नेताले त आफ्नो प्रभाव देखाउने। बालेनजीले प्रभाव देखाउनु भयो, ओली जस्तो मान्छेलाई चाहिँ हराउनु भयो, जाइन्ट किलर बन्नुभयो। अब उहाँको चाहिँ तपाईँको गीतहरू राम्रा लाग्छन्, मलाई पनि राम्रा लाग्छन्, गाउनुहुन्छ र मनोरञ्जन गर्नुहुन्छ।
उहाँको पोलिटिक्स चाहिँ कस्तो लागिरहेको छ?
अब हेर्दैछु, पोलिटिक्स खोइ अहिले सुरु नै भएको छैन। हिजो कता एउटा न्युज पढेको थिएँ र राजसभाका अध्यक्षज्यूलाई 1 घन्टा कुराइदिनु भयो, आफू माथि छोरी खेलाएर बस्नुभयो भन्ने पढेको थिएँ मैले ट्विटरमा या फेसबुकमा कता हो।
त्यो पनि पोलिटिक्स हो।
त्यस्तो पनि पोलिटिक्स हुन्छ नेपालमा, त्योभन्दा तपाईँको माथि गएको छैन पोलिटिक्स।
तर बालेन शाह विश्वका 100 प्रभावशाली व्यक्तिहरूको सूचीमा पर्नुभएको छ। विश्वको प्रसिद्ध म्यागजिन टाइम म्यागजिनको त्यो 100,
पर्छ त्यहाँ धेरै मान्छे परेका छन्। हरेक वर्ष निकाल्छ 100 जनाको नाम। त्यो 100 जनामा भारतका नि परेका छन्, नेपालका नि परेका छन्, बङ्गलादेशका नि परेका छन्, तपाईँको अफ्रिकन देशहरूका नि परेका छन्।
यो सामान्य विषय हो।
त्यसलाई चाहिँ तपाईँले उपलब्ध, अब हाम्रो चाहिँ सोच त्यही हो। टाइम म्यागजिनले लेख्यो, अब त्यो ठुलो कुरो भयो भनेर तपाईँ भन्नुभयो भने अब लेख्छ नि पत्र पत्रिकाले लेख्छ, मै लेखिदिन्छु तपाईँको कस्तो अब विकासले कति राम्रो क्वेसन सोध्छ भनेर। अब तपाईँले आफूलाई प्रमाणित गर्नु पऱ्यो नि पहिले। त्यो एउटा स्तम्भकारले उहाँ चाहिँ 100 जना मध्येको छान्यो, म त्यो 100 जना मध्येको हुँ भनेर बालनजीले त्यसलाई अब प्रमाणित गर्नुपर्छ। पब्लिसिटी भनेर तपाईँलाई थाहा छ त्यसरी।
चैत 13 गतेको पहिलो क्याबिनेट बैठकको निर्णयबाटै बालेन सरकार त एक्सनमा थियो नि। तत्काल रातारात भोलिपल्ट बिहानै भनौँ अझै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, जसले भदौ 23 र 24 मा दमन गर्नुभयो भन्ने आरोप लाग्छ, उहाँलाई पक्राउ गरियो। तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो। त्यसपछि राज्यका ठुला बिचौलिया भनिनेहरू दीपक भट्ट लगायतका व्यक्तिहरू पक्राउ परेका छन्, डनहरू पक्राउ परेका छन्।
मैले पढिहाल्थेँ नि, के भयो त त्यो? त्यो एउटा तपाईँको किडनी फेरेर बसेको एउटा बुढो मान्छेलाई पक्राउ गरेर के चाहिँ ठुलो काम भयो त? त्यसलाई हस्पिटलमै लगेर राखिदिएको भए चाहिँ त्यहाँबाट कहाँ उठेर दौडेर जाँदैन थियो। रमेश लेखकलाई पक्रे ठिकै छ, उहाँ गृहमन्त्री पनि हुनुहुन्थ्यो, उहाँ भाग्न सक्ने सम्भावना छ भन्ने ठानेको थियो होला सरकारले, उहाँ भाग्नु भएन। के भयो त? भोलि पर्सि पर्सि अदालतले छोडिदियो। त्यो कुनै दूरदर्शी निर्णय त भएन, त्यो रमाउनु पर्ने थपडी बजाउनु पर्ने कुरो त भएन।
के सरकारले केपी शर्मा ओली, रमेश लेखकहरूलाई पक्राउ गर्नु हुँदैन थियो?
त्यो पोलिटिकल केसेसहरूमा चाहिँ तपाईँको त्यो त्यसरी गर्दैनन् कि, त्यसको एउटा तरिका हुन्छ गर्ने पनि, छानबिन गर्नुपर्छ। अहिलेसम्म यत्रो आयोगहरू बनाएको छन्, तपाईँहरू ब्याक हिस्ट्रीमा त जाँदै जानु, सबै सरकार नयाँले चलाएको थिए, तपाईँ हेर्नु न, प्रधानमन्त्री हुँदा पञ्चायतका चाहिँ लोकेनजी पनि यङ हुनुहुन्थ्यो, भरेशमानजी पनि यङ हुनुहुन्थ्यो,
सूर्यबहादुर थापा।
सूर्यबहादुर थापा पनि जगजगायमान हुनुहुन्थ्यो। तपाईँको अलिकति बुढो भनेको त कृष्णप्रसाद भट्टराई नै हुनुभएको थियो होला, अन्तरिम सरकारको प्रधानमन्त्री। नत्र गिरिजाप्रसाद पनि तपाईँको त्यही त्यो यौवनको आवेग भएको चाहिँ नेता मानिनुहुन्थ्यो, तरुणका नेता। त्यस कारणले यो तपाईँको यङ हुनुहुन्छ, यस्तो हुनुहुन्छ, यो चाहिँ तपाईँको यो सोफिस्टिकेटेड वर्डहरू जोडेर मान्छेलाई तपाईँको महिमा मण्डित गर्नु हुँदैन। त्यो गर्न थाल्नुभयो भने त्यो मान्छे पुलपुलिन्छ र ए मैले जे गरेँ नि हुन्छ भन्न थाल्छ। डिक्टेटरसिपको सुरुवात यहीँबाट हुन्छ।
तर पहिलाका राजनीतिक दलहरू, सरकारहरूले चुनावी प्रतिबद्धता मात्रै जनाउँथे, आफ्नो घोषणापत्र बाचापत्रमा मात्रै राख्थे। तर यसपटक रासोपाले जे जे कुराहरू आफ्नो बाचापत्रमा राखेको छ त्यही त्यही कुराहरू हरेक दिन जस्तो ड्याङ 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 निर्णय गर्दै अगाडि बढिरहेको छ कि।
मलाई थाहा छैन, मैले वाच गरेको छैन, त्यसमा म केही पनि बोल्न सक्दिनँ, किन मैले हेरेकै छैन के के निर्णय उहाँहरूले गर्नुभएको छ, के के कुन कुरामा के निर्णय गर्दाखेरि के देशलाई चाहिँ फाइदा भएको छ, असर परिरहेको छ, जनताले सुख पाएको छ, त्यस्तो कुरा चाहियो नि। खालि ड्याङ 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 पिटपाट मात्रै गरेर भएन।
पहिलो निर्णय त भदौ 23 र 24 गतेका दोषीहरूमाथि कारवाही गर्ने निर्णय नै सबैभन्दा ठुलो निर्णय भयो नि।
24 गतेको त प्रतिवेदनमै उल्लेख छैन, के गर्नु तपाईँहरूले? अब आफै गर्नुपर्छ, सरकारले आफै।
त्यसको लागि सरकारले समिति गठन गरेको छ,
अब हेर्नुहोस् त्यो समितिले के गर्छ, अहिले के बोल्नु थियो? समिति गठन गरिरहेको छ भने त्यो समितिले रिपोर्ट नदिइकन बोल्ने कुरै आएन।
तर छानबिनको लागि प्रक्रिया अगाडि त बढायो नि होइन?
सत्य चाहिँ सबैलाई थाहा छ, भन्नु कोही चाहँदैन, कुरा त्यही हो। त्यस कारणले त्यो मैले अहिले त केही म त केलाउँदैछु के के सत्य थियो भनेर, र कहाँ कहाँबाट मान्छेहरू प्रेरित हुन्छन् भनेर मैले सङ्केतमा लेख्ने गरेको छु।
सत्य के हो? तपाईँले बुझेको सत्य के हो?
मेरो ट्विटहरू पढ्नु होला,
टेलिभिजनमा भनिदिनुहोस् न, तपाईँले गरेका ट्विटहरू, तपाईँले गरेका एनालाइसिसहरू।
भन्दिनँ भने तपाईँ खोज्नुहोस् न, म पनि तपाईँ जस्तै एउटा जर्नलिस्ट हुँ, तपाईँहरूले खोज्नु पर्दैन।
तपाईँले भन्न खोज्नुभएको चाहिँ यो सरकार कतैबाट सञ्चालित छ?
मैले त्यो कुरा म भन्दिनँ, यो त पार्लियामेन्टबाट सञ्चालित छ, देखिहाल्यो नि, देख्नु नि। पार्लियामेन्टमा त्यत्रो बहुमत भएको चाहिँ सरकार कहाँबाट सञ्चालित हुन्छ?
पार्लियामेन्टमा नेकपा एमालेका कार्यवाहक अध्यक्ष र संसदीय दलका नेता रामबहादुर थापा बादलले आरोप लगाउनुभयो यो सरकार बारबरा फाउन्डेसनबाट सञ्चालित छ भनेर।
त्यति टाढा किन पुग्नु पऱ्यो?
त्यो टाढा भयो, कोबाट सञ्चालित छ त?
तपाईँ आफै बुझ्नुहोस् न, तपाईँ केलाउनुहोस्, तपाईँ यत्रो पत्रकार हुनुहुन्छ, हर सिटमा बहस चलाउनुहुन्छ, अब तपाईँले खोज्नु पऱ्यो। सधैँभरि अगाडि बस्ने मान्छेले मात्रै भनिदियोस् हुन्छ।
तपाईँको अगाडि त म बच्चै छु, तपाईँले 6 दशकदेखि पत्रकारिता गरिरहनु भएको छ, म भर्खर सिक्दैछु तपाईँको अगाडि।
अब बच्चा हेर्नुहोस्, कुनै म तपाईँलाई भन्छु, युवा बुढा बच्चा भन्ने केही हुँदैन पेसामा, पोलिटिक्समा पनि हुँदैन, पत्रकारितामा पनि हुँदैन। तपाईँको यो चाहिँ तपाईँको युवक हुनु पऱ्यो के, तपाईँको यो आकृति मात्रै आवरण मात्रै बुढो भएर केही हुँदैन, त्यो त बुढो भइहाल्छ नि सबैजना। तर यसमा चाहिँ तपाईँको जोस हुनु पऱ्यो दिमागभित्र, काम हुटुटी हुनु पऱ्यो, अनि आउँछ नि कुराहरू।
त्यो कुरा मैले थाहा पाउन सकिरहेको छैन जुन कुरा तपाईँलाई थाहा छ, त्यस कारणले मैले तपाईँलाई सोधिरहेको छु।
त्यो कुरा भन्न मलाई म बाध्य छैन नि, हर्षित बाहिर आएर म भन्नु होला तपाईँलाई।
तर जनतालाई अन्याय हुन्छ कि दर्शकलाई अन्याय हुन्छ कि?
जनतालाई त तपाईँको चाहिँ अहिलेसम्म न्याय नै दिएका छौँ हामीले त, तपाईँ हामीले। अनि सबै कहिले सबै चाहिँ अन्याय गर्नेहरूको ढाकछोप गर्छौँ, कहिले न्याय गर्नेहरूलाई तपाईँको पाखा लगाइदिन्छौँ। हाम्रो पत्रकारिता पनि अलिकति अलि हाम्रो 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 हाम्रो
तर पत्रकारिताको धर्म भनेको आफूलाई थाहा भएको सूचना जो देशको पक्षमा, जनताको पक्षमा छ भने त्यो सार्वजनिक गर्नुपर्छ।
जरुरी छैन। नेपाली पत्रकारहरूले तथ्यहरूलाई लुकाउने पनि गरेका छन्।
मलाई आशा छ तपाईँ त्यसमा पर्नुहुन्न।
म पर्दैन, मलाई मतलब छैन। किनभने नेपालको पत्रकारितामा पोलिटिकल इन्ट्रेस्ट घुसिएको छ, तपाईँलाई थाहा छँदैछ। कतै न कतैबाट पोलिटिक्सले चाहिँ त्यो डोमिनेट गर्छ, अनि त्यसपछि गाह्रो हुन्छ। अब के चाहिँ तपाईँको हाई लेभलका चाहिँ कर्पोरेट अफिस खोलेर बसेका पत्रपत्रिका छन्, तिनीहरूको आफ्नै चाहिँ तपाईँको हुन्छ स्वार्थहरू हुन्छ। कि चाहिँ तपाईँको चाहिँ नि ऊ भन्छ नि, अचेल एउटा शब्द चलाएको छ नि, के झोले पत्रकार, झोले पत्रकारहरू छन्, त्यो बिचराहरू त बिहानदेखि बेलुकासम्म तपाईँको न्युजै कलेक्सन गर्छन् र त्यसैबाट के के आउँछ त्यसैबाट जीवन पाल्छन्। तपाईँसँग कुनै पत्रकारितामा कुनै ग्यारेन्टी त छैन।
हामीसँग महासङ्घ छ, पत्र प्रेस काउन्सिल छ, देखाउनलाई अनेक कुराहरू छन्। तर तपाईँलाई रियल मर्का परेको बेला सरकारले कहिले केही सहायता गरेको छ कुनै पत्रकारलाई? पत्रकारप्रति सहिष्णुतापूर्वक दृष्टिकोण राखेको देख्नुभएको छ?
त्यो त कुनै पनि राजनैतिक दल र सरकारले गरेको छैन नि। यसपटक त झन् सरकारी विज्ञापन निजीलाई नदिने भनेर स्वतन्त्र ढङ्गबाट पत्रकारिता गरिरहेका पत्रकारहरूलाई मर्का पर्यो भनेर गुनासो गरिरहेका छन्।
अब तपाईँ यति चाहिँ हेर्नुहोस्, मभन्दा चाहिँ तपाईँ उमेरले पनि तपाईँ चाँडै अपडेट गर्न सक्नुहुन्छ, म त दौडिनु पनि सक्दिनँ अचेल धेरै, होइन? तपाईँहरू आफै चाहिँ तपाईँहरू विश्लेषण किन गर्नुहुन्न? आफै चाहिँ यो कुराहरूलाई किन छान्नु? किन चाहिँ तपाईँको त्यो एउटा चाहिँ चारवटा चाहिँ मर्करी ल्याम्प सडकमा बल्यो भने ओहो विकास भयो भनेर एकदमै अब हुनुहुन्छ। किन मान्छे त्यो भोको पेट भएको मान्छेहरू हेर्न जानुहुन्न? तिनीहरूको कथा किन लेख्नुहुन्न? किन तपाईँ हाम्रा पहाडहरू किन नाङ्गिए भनेर तपाईँहरू किन अनुसन्धान गर्नुहुन्न? पुल बन्न सकेका थिएन त अहिले बनाउनु थाल्यो अरे उता बर्दिवासतिर कतातिर हो, त्यो लामो पुल छ उता जोड्ने, त्यो कति वर्ष 25 वर्षसम्म बनेन। यी कुराहरूमा हाम्रो पत्रकारहरूले केही त्यस्तो खोजी नीति गरेका देखिँदैन। जब त्यसमा केही काम सुरु हुन्छ, जब त्यहाँनिर ठेकदारहरू चलपल आउन थाल्छन्, अनि चाहिँ सञ्चार यो माध्यम पनि, सञ्चार माध्यमभन्दा पनि अहिले त सोसल साइटहरू पनि जगमगाउन थाल्छन्। अब त्यो भइसकेको छ नि त।
तर त्यो सबै चाहिँ व्यथिति सिस्टमले काम गर्न नसक्दाखेरि भएको हो। कतिपय कुराहरू मिडियाबाट नआएका पनि भने मिडियाबाट आएका छन्, त्यो कुराहरू सुन्नको लागि सरकार बाध्य पनि भएको छ।
सुन्न बाध्य भएको छ, तर आफूले करेक्सन गर्न बाध्य भएको छैन क्या, जस्तो डिफरेन्सेस। अनि म चाहिँ नि तपाईँको बालेन शाहले तपाईँको आउँ 100 दिनभित्र अथवा 3 महिनाभित्र नेपालको चाहिँ नि तपाईँको ब्युरोक्रेसीलाई, नेपालको इकोनोमिक सिस्टमलाई, नेपालको सोसल सिस्टमलाई एकदम रातारात परिवर्तन गर्नुहुन्छ र चाहिँ सबै चाहिँ नि चमेलीले चाहिँ नि चमेलीको कुरा सुन्ने बनाउनुहुन्छ सबैलाई भन्ने मलाई विश्वास छैन।
तर अघि पनि मैले भने 62-63देखि हालसम्मको उच्च राजनीतिक तथा कर्मचारी नेतृत्वको सम्पत्ति छानबिन गरेर 5 सदस्यीय जुन आयोग गठन गरेको छ, यसले गणतन्त्रको नाममा तर मारेकाहरूको त्यो मनमुटुमा ढ्याङ्ग्रो त बजाएको होला नि त। यो ढ्याङ्ग्रो बजाउनु त यो सरकार सफल भयो नि।
यो
भोलि काम के हुन्छ हेरौँला, फेरि खबरदारी गरौँला।
एउटा छ, यो हेर्नुहोस्, तपाईँले देख्नु भएको छ भने यस्तो आयोगहरू धेरै बने, भ्रष्टाचार निवारणका धेरै चाहिँ हरेक सरकारले गरेको छ। पञ्चायतकालमा पनि यो काम हुन्थ्यो है, बहुदलीय शासनमा पनि भयो, गणतन्त्रमा पनि भएको छ। त तपाईँको चाहिँ के छ भनेदेखि यो कुरा चाहिँ हुन्छ, तपाईँ यसलाई यसको जरो किरो केही पनि पत्ता लगाउन सक्नुहुन्न, यो कहाँबाट भइरहेको
जस्तो यो सरकारले यो आयोग गठन गरेर काम गर्छ भन्ने एउटा मात्र आधार म तपाईँलाई दिन चाहन्छु कि गौरीबहादुर कार्कीले जुन आयोग गठन गर्नुभयो त्यो आयोगले गरेको सिफारिस बमोजिम दोषीहरूलाई यो सरकारले पक्राउ त गर्यो नि, भलै अदालतले के गर्यो पछाडिको कुरा हो।
त्यो होइन। उहाँले पक्राउ गर्यो, अब तपाईँको चाहिँ उहाँले अहिले चाहिँ तपाईँको केही बाँड्नु होला, कसैलाई जनतालाई आकर्षित गर्नु होला, त्यो हेर्नुहोस् यो कस्मेटिक कुराहरू हुन्। नेपालको विकास यस्तो कस्मेटिक कुराले हुँदैन।
तपाईँ भनेको अलिक स्थायी रूपमा कानुन बनाएर अगाडि बढ्नु पर्थ्यो सरकार यस्ता छानबिनहरू गर्नको लागि।
होइन, आफू के भने त्यो तपाईँको नेपालको कानुनहरूलाई हेर्नुभयो, नेपालको नीति नियमहरूलाई हेर्नुभयो भने त्यो सबै चाहिँ नि ह्याप्सहरूबाट प्रेरित छ, ह्याभनट्सहरूबाट होइन। यो चाहिँ तपाईँको केलाउँदै जानुहोस्, तपाईँ पञ्चायतकालदेखि नै यो सुरु भयो। कसरी चाहिँ न्यू क्लास चाहिँ तपाईँको जन्मिँदै जान्छ समाजमा भन्ने कुरा तपाईँले हेर्नु भएको छ, त्यो पाउनुहुन्छ तपाईँले हिस्ट्रीमा। त्यस कारणले यो कुराहरूमा तपाईँहरू चमत्कृत हुनुहोला। मैले त यस्ता धेरै हेरेको छु, शाही आयोगको रिपोर्ट पनि हेरेको छु, तपाईँको भ्रष्टाचार निवारण सम्बन्धी ठुल्ठुला चाहिँ ठेलीहरू पनि हेरेको छु, कतिवटा त मै कहाँ होला। त्यस कारणले मलाई त्यो तपाईँको मलाई मेरो मनमा यो देशमा चाहिँ नि आशा जगाउने भन्ने मान्छे तपाईँको मैले देखेको छैन अहिले यो पछिल्लो समयमा।
यो राजनीतिकरण हुनसक्छ भन्ने तपाईँको आशंका, सरकारले गर्नु के पर्थ्यो?
राजनीतिकरण त भइसक्यो नि, सरकार नै राजनीतिकरण भएर आएको हो नि त। त्यो भोटको पोलिटिसाइजेसन अफ भोट भएरै सरकार बन्यो हो नि। राजनीतिकरण नभए भएदेखि तपाईँ सरकार बन्दैन थियो।
मैले आयोग गठनको सन्दर्भमा कुरा गरेँ। यो आयोग गठन
यो एउटा चाहिँ तपाईँ के भने आयोग गठन भनेको एउटा परम्परा हो, रीतिरिवाज हो। सबै आजसम्म भएका चाहिँ नि अन्याय त्यो सबै चाहिँ सुन्न, त्यो सबै हेर्नु विकास भाइ, सबै कुरालाई बिर्सिदिने, नयाँ सिराबाट सुरु गर्ने, कहाँ कहाँ भ्रष्टाचार भएको छ त्यसलाई चाहिँ तपाईँको चाहिँ नि सिङ्गल आउट गर्ने, फाइन्ड आउट गर्ने, तिनीहरूलाई फेरि त्यही अनुसार चाहिँ देशमा कानुन छन्, संविधान छ, सबै कुरा छ, त्यही अनुसार विधि विधान अनुसार गर्ने।
त्यसो भए के गर्ने त? अब अख्तियार बनाएका छौँ, कानुनी रूपमा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका
यो आयोग बनाउने अनि त्यसपछि त्यो आयोगमा चाहिँ तपाईँको एउटा ठुलो अर्को स्ट्रक्चर भयो नि, अनि त्यो आयोगले चाहिँ तपाईँको मान्छे खटाउँछ, अनि तिनीहरूलाई भत्ता दिनुहोस्, यो दिनुहोस्। त्यो गर्नुभन्दा डाइरेक्ट चाहिँ नि सरकारले आफ्ना चाहिँ नि विशेष प्रहरी विभाग लगाएर हुन्छ अथवा भ्रष्टाचार निवारण चाहिँ का अरू युनिटहरू लगाएर हुन्छ, डाइरेक्ट हस्तक्षेप गर्न सक्नु पऱ्यो के। यसरी चाहिँ तपाईँको आयोग बनाउने अनि आयोगमा बचाउन, यसैपालि सुशीला कार्कीकै गभर्मेन्टले कस कसलाई बचायो, कस कसलाई चाहिँ तपाईँको फसायो भन्ने कुराहरू तपाईँको आइरहेको छ नि त मिडियामा। त्यस कारणले यो केही हुँदैन कि यो तपाईँको हामीलाई खुसी बनाइदियो, आनन्द, क्या क्या मजा भयो, कमिसन गठन भयो, ऊ त्यो रामेको बाबुले चाहिँ त्यत्रो पैसा कमाएको छ नि, अब त्यसको पनि छानबिन होला नि भनेर यो पँधेरामा गर्ने गफ जस्तो भएको छ। त्यो बलियो बनाउनु सबैले विश्वास, पहिले पहिले तपाईँले सधैँ यो सरकारले भ्रष्टाचार निवारणै गर्छ, यसका चाहिँ नि मूल कारणहरू यो हुन् भनेर भन्नु न। तपाईँ प्रचार गरेर चाहिँ तपाईँको त्यसलाई चाहिँ स्थापित गर्न चाहनुहुन्छ, त्यसरी स्थापित हुँदैन। चिर हुनु पऱ्यो क्या, सिद्ध्याउँछु भनेपछि सिद्ध्याउँछु, म करप्सन निवारण गर्छु भनेपछि निवारण गर्छु। अनि एउटा कुरा तपाईँले थाहा पाउनुहोस्, आजको संसारमा करप्सन कहीँ पनि निवारण हुँदैन।
तपाईँले के समय अघि बालेन सरकारका क्याबिनेटका मन्त्रीहरूको सम्पत्ति विवरण हेर्नुभयो होला?
सबै धनी हुनुहुन्छ, सबैसँग त्यत्रो सुन छ, त्यत्रो चाहिँ महलहरू छन्। अब म त छक्क परेँ, अब मैले त त्यति पैसा त कहिले देखेकै छैन। 60 वर्ष पत्रकारिता गर्दा पनि मैले 4 लाख रुपियाँ जम्मा गर्न सकिनँ, 5 लाख रुपियाँ जम्मा गर्न सकिनँ भने तपाईँको उहाँकोहरूको त केही गर्दै नगरिकन त्यत्रो पैसा आयो, सम्पत्ति विवरण नै आयो, एउटा राम्रो काम त्यो गर्नुभयो, मसँग यति तोला सुन छ, उति तोला सुन छ भनेर। अब मान्छेले के भन्छ भने यस्तो धनी मान्छेहरू छन्, भ्रष्टाचार गर्दैनन् यिनीहरूले भन्ने। सामान्य मान्छे हुन्छ नि, त्यो मान्छेलाई पऱ्यो पर्यो यस्तो धन भएर पनि भ्रष्टाचार। तर एउटा कुरा के छ भने त्यो धन हुनेले नै बढी भ्रष्टाचार गर्छ। तपाईँले देख्नु भएको छ, उदाहरणहरू नेपालमै छन्, भारतमै छन्, अमेरिकामै छन्, चिनमै छन्।
सम्पत्ति विवरण जुन कानुन अनुसार म्यान्डेटरी पनि थियो, बालेन सरकारका सबै मन्त्रीहरूले सार्वजनिक गरे, तर विवरण अनुसार प्रधानमन्त्री बालेन्द्र शाहको सुन मात्र 190 तोला।
हो नि त, 190 तोला सुन हुने प्रधानमन्त्री पाएपछि हामी किन खुसी नहुने? तर नेसनल पर्सपेक्टिभमा हेर्नुभयो भने त त्यो 190 तोला सुन भने केही पनि होइन नि। कति चाहिँ तपाईँको 190 तोला सुन आउने कति योजनाहरू कसरी डुबेका छन्, त्यसको खै खोतलेको मान्छेले। तिनै मानिसहरू अहिले पुरस्कृत पनि हुँदैछन्, हिजो पुरस्कृत भए, अहिले पुरस्कृत हुँदैछन्, भोलि पनि तिनै पुरस्कृत हुन्छन्। जबसम्म तपाईँको पुँजीको कन्ट्रोल कल्याणकारी सत्ताको हातमा हुँदैन तबसम्म पुँजीपतिहरूले राज्यको र जनताको दोहन गरिरहन्छन्। बेसिकमा जानु पर्यो।
अर्थमन्त्रीको 45 तोला सुनलाई त मानिसहरूले स्वाभाविक रूपमै लिएका छन्, किनकि उहाँ नेसनल इन्टरनेसनल विभिन्न अर्गनाइजेसनहरूमा राम्रो स्थानमा रहेर काम गर्नुभयो। 45 तोला सुन उहाँले जोड्न सक्नुहुन्छ होला। गृहमन्त्री सुदन गुरुङको 89 तोला सुन, यसमा मानिसहरूले औँला उठाइरहेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीसँग 18 तोला सुन रहेछ।
के गर्ने, त्यति सुन त राख्न पाउनु पर्यो नि। 18 तोला पनि नराख्न पाउन् मन्त्रीजीले। 18 तोला भनेको तपाईँको छोराछोरीलाई मुन्द्री बनाउने, यो ढुङ्ग्री बनाउनेमै सकिहाल्छ।
तर कतिपयले चाहिँ यो भ्रष्टाचार विरुद्धको म्यान्डेट लिएर गठन भएको सरकार हो, जुन सम्पत्ति देखाए त्यसको स्रोत देखाउनुपर्छ, यो स्रोत चाहिँ स्वीकार गर्न सक्ने अवस्थाको देखिएन भनेर कुरा उठाइरहेका छन्।
अब त्यो स्रोत देखाउने काम त मन्त्रीजीहरूको, प्रधानमन्त्रीजीको, त्यो सम्पत्ति विवरण दिनुपर्ने जो जो छन् तिनीहरूको हो नि त। अब त्यसमा तपाईँले मैले के गर्नु पर्ने, के गर्ने? हामीसँग त्यो अधिकार त छैन कि ल तपाईँ स्रोत देखाउनुहोस् भनेर भन्ने। स्रोत देखाउने अफिस, स्रोत देखाऊ भन्ने अफिस कुटो। त्यो स्रोत देखाऊ, स्रोत देखाउने चाहिँ नि तपाईँको नैतिक आधार छ कि छैन उहाँहरूसँग?
राजस्व होला, सम्पत्ति शुद्धिकरण होला,
उहाँहरू कति नैतिक हुनुहुन्छ, देशप्रति कति जिम्मेवार हुनुहुन्छ। ल मैले यसरी कमाएको हो भनेर भन्न सक्नु केही सक्नुहुन्न, सायद बालेनजीले पनि सक्नुहुन्न, कसैले पनि सक्नुहुन्न।
5 जना मन्त्रीको त प्यान नम्बरै रहन्छ, मन्त्रीहरू धनी हुनुहुन्छ तर उहाँले प्यान नम्बर पनि लिएका रहेछन् भनेर पनि कुरा उठाइरहेका छन्। भनेको उहाँहरू पनि आफू सिस्टममा त्यो विधिमा हुनुहुन्न रहेछ भन्ने देखियो।
थाहा भएन होला यार, त्यो प्यान स्यान नम्बर के लिन्छ, भ्याट नम्बर लिनेले प्यान नम्बर लिन्छ, भ्याट नम्बर होला नि कुनै आफ्नो कुनै उहाँको व्यावसायिक संस्थाहरू होला नि, केही होला नि, आबद्धता होला,
भोलि त्यो खुल्दै आउन सक्छ।
खुल्न नि सक्छ, छोपिन नि सक्छ।
तैपनि अब धेरैले प्रश्न उठाइसकेपछि यत्रो सुनै सुन भएका मन्त्रीहरू भनिसकेपछि छानबिन हुनुपर्छ भनेर त आवाज उठाएका छन् मान्छेहरूले।
मान्छेहरूले तपाईँको चाहिँ नि सामाजिक सञ्जालमा आवाज उठाएर के हुन्छ? सामाजिक सञ्जालमा त अब यो विकास थपलिया र किशोर नेपाल बसेर बालेन शाहलाई चाहिँ यस्तो यस्तो भने भनेर भोलि लेख्थ्यो भने हामीले के गर्ने? कहीँ खण्डन गर्ने ठाउँ हुँदैन। त्यस कारण त्यो हेर्नुहोस्, कुनै पनि तपाईँको राम्रा क्रिया, सकारात्मक अथवा नकारात्मक क्रियाहरूको बारेमा तपाईँले पब्लिक ओपिनियन लिएर जानुभयो भने नेपालमा त्योभन्दा तपाईँको चाहिँ गाह्रो काम केही पनि हुँदैन।
सरकारले आफ्नो राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा भनेर सार्वजनिक गरेको छ। त्यसमा भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्ने विषयहरू राखेको छ।
होइन, मलाई एउटा यो भन्नुभन्दा नि विकास एउटा कुरा गर्नुहोस् न, यो त्यो उहाँले त्यो लेख्नु पर्दैन क्या। उहाँको यो धमिरा लगाइसकेको ब्युरोक्रेसीलाई कसरी सुधार्ने हो त्यो एउटा चाहिँ राम्रोसित चाहिँ तपाईँको मनन गरेर त्यसमा मन्थन गरेर काम गरे हुन्छ क्या। कति करोड सम्पत्ति, कति अरब सम्पत्ति चाहिँ नि नेपाली जनताको चाहिँ उहाँहरूले राख्नु भएको छ, तिनीहरू गर्नु पऱ्यो। अब यहाँ त चाहिँ तपाईँको पैसा नभए मानिसको इज्जतै हुँदैन। तपाईँले टाई लगाएर हिँड्नु भएन भने यो विकास राम्रो पत्रकार हो भनेर कसैले भन्दै भन्दैन। ए यो त झोलेर छ भन्छ। त्यस कारणले पहिले गर्नु पऱ्यो क्या, यस्तो गर्छु म, भ्रष्टाचार विरुद्ध यस्तो गर्छु उस्तो गर्छु भन्ने होइन, भनेर गरिँदैन। त्यो त खालि चाहिँ नि त्यो भ्रष्टाचारीहरूलाई त्यो सतर्क गराएको है, मैले गर्न सक्छु भनेर ज्याम ज्याम हाने भइहाल्यो नि, कसले रोकेको छ? संसारमा अरू राज्याध्यक्षहरूले, तपाईँको अरू राष्ट्रपतिहरूले, प्रधानमन्त्रीहरूले गरेका छन् त्यस्तो काम। तपाईँ एउटा सानो उदाहरण लिनुहोस् न, त्यो काम न काज गर्दैन नि। बिहार राज्यलाई 10-20 वर्ष शासन गरेर त्यो नीतिश कुमारले परिवर्तनै गरेर छोडिदियो। त्यहाँ चाहिँ तपाईँको एकदम दिल्लीमा जस्तै चाहिँ ठुल्ठुलाका मोटर चढ्ने चाहिँ तपाईँको हाइवेहरू, पानी, यो त्यो सबै गर्यो। अब अहिले गयो केन्द्रतिर, त्यो देखिने हुनु पऱ्यो क्या। तपाईँको यहाँ खाने पानी छैन, तपाईँको चाहिँ नि भोलि चाहिँ नि कुन सङ्कट आउँदैछ थाहा छैन हामीलाई, के हुन्छ। तेलको चाहिँ नि खाडी युद्धले गर्दाखेरि तेलको चाहिँ नि आवागमन भएन, तपाईँहरू गाडी चलाउने साथीहरूले सबैले चाहिँ नि आधा आधा चाहिँ मात्रै ट्याङ्की पाउनुभयो, आधा लिटर मात्रै पाउनुहुन्छ। त्यस्तो किसिमको अभाव र चाहिँ तपाईँको उसमा बचिरहेको देशमा तपाईँको रचनात्मक काम गर्नु पऱ्यो। त्यो दैलेखमा के चाहिँ तपाईँको के ग्यास पाइयो भने होइन, त्यसको डेभलपमेन्टको लागि हामी कहाँ लागेका छौँ त खै? त्यतातिर बालेन सरकारले ध्यान दियो भने यो भ्रष्टाचारका इस्युजहरू त तपाईँको उहाँमा यसलाई सिद्ध्याउने इच्छा शक्ति भयो भने यो त 12-14 घन्टा सिद्धिन्छ। प्रधानमन्त्रीमा त्यो इच्छा शक्ति हुनु पऱ्यो।
प्रधानमन्त्रीमा इच्छा शक्ति भयो भने 12-14 घन्टामा भ्रष्टाचारीहरू झ्याप झ्याप पक्राउ पर्छन्।
प्रधानमन्त्री निर्मम, प्रधानमन्त्री सबै पच्च सबै सक्छ,
त्यो सबै रिपोर्ट सरकारसँग हुन्छ।
भइहाल्छ नि, किन हुँदैन? तपाईँ सबैको रिपोर्ट छ, राखेको छ नि यिनीहरूले। त्यसलाई चाहिँ तपाईँको 12 घन्टा चाहिँ नि अलि सिरियसली चाहिँ राम्रो मान्छेहरू छानेर अध्ययन गरेर यस्तो भ्रष्टाचार नियन्त्रण गर्छु उस्तो गर्छु भन्नुभन्दा झ्याम झ्याम चाहिँ तपाईँको यो मान्छेसँग चाहिँ यस्तो होला, यो मान्छेले यस्तो गरेको छ भनेर सरकारसँग जुन इन्फर्मेसन छ त्यसलाई इम्प्लिमेन्ट गर्दै भइहाल्यो नि। यो सबै यो त नाटक हो कि, नाटक गर्ने। यो नाटक मैले धेरै हेरेँ, 60 वर्षसम्म यस्तै नाटक हेरेँ, पञ्चायतकालमा पनि, बहुदलीय शासनकालमा पनि, अहिले पनि। अब तपाईँ हेर्नुहोस् बाँकी।
सरकारले चाहने हो भने, बालेन शाहले चाहने हो भने 12 घन्टामा क्लिन स्विप हुन्छ।
सरकारले चाहने हो, सरकारको तर के छ भने सरकारमा बस्नेहरूको तपाईँको चाहिँ तपाईँहरूले चाहिँ जुन युवा पुस्ता युवा पुस्ता भन्नुहुन्छ नि, त्यो युवा पुस्ताको पनि हाँगाबिँगा कहाँ छ त्यो पत्ता लगाउनु होला तपाईँ।
इन्टिग्रिटी।
त्यो युवा पुस्ताका बाउहरूले के गरेका थिए, बाजेहरूले के गरेका थिए, तिनीहरूको चाहिँ तपाईँको पहिलेको आम्दानीको स्रोत के थियो, ती पहाडबाट चाहिँ तपाईँको चाहिँ नि एउटा सानो ठेकीमा चाहिँ नि घिउ बोकेर काठमाडौँ पस्याएको थियो कि तपाईँको पहाडका चाहिँ जग्गा बेचेर पस्याएको थियो कि भन्ने कुरा पनि तपाईँ सक्नुहुन्छ नि। कति ठुलो देश छैन यो, धेरै धनी मान्छे छैनन्, गरिबैहरूको देश हो यो। कसरी सम्पत्ति कलेक्सन भयो? अहिले चाहिँ तपाईँको जति बेरोजगार वैदेशिक रोजगारीमा जति युवाहरू बाहिर गएका छन् त्यसको आधी आधी जसो युवाहरू बाहिर चाहिँ शिक्षा दीक्षा लिइरहेका छन्। पैसा तपाईँको यहीँबाट पठाउनुहुन्छ, या लिगल वेमा पठाउनु होला या तपाईँको हुन्डी गरेर पठाउनु होला, त्यो देखिरहनु भएको तपाईँले। यो तपाईँको के छ भन्नु होला, यो नारा लगाएर भ्रष्टाचारको चाहिँ नि, नारा लगाएर तपाईँको भ्रष्टाचारको चाहिँ नि हुँदैन, निवारण हुँदैन।
एउटा बहस पत्रमा नेपाललाई भारत र चीन बीचको बफर स्टेटका रूपमा उल्लेख गरिएकोमा कूटनीतिज्ञहरूले आपत्ति जनाएका छन् कि तपाईँ कसरी लिनुहुन्छ?
मैले यसलाई अध्ययन गरेको छैन, I am not aware. त्यो के भने हो त्यो पढ्नु पऱ्यो, हेर्नु पऱ्यो अलिकति, अनिखेरि मात्रै भन्नु पऱ्यो।
जस्तो उहाँहरूले के भन्नुभएको छ नि, बफर स्टेट शब्दावली सान्दर्भिक छैन, यसले नेपालको वर्तमान भूराजनीतिक अवस्थालाई कमजोर पार्छ भनेर भन्नुभएको छ। हामीसँग त एउटा लामो समयदेखिको राजनीति छ, इतिहास छ, संस्कृति छ भनेर त्यो खालको
त्यो लामो समयदेखि राजनीति भएको, इतिहास भएको, धर्म भएको, कला भएको, संस्कृति भएको, सम्पन्नता भएको धेरै देश छन् जो अहिले छैनन्।
हामी पुल बन्ने हो, बफर जोन बन्ने होइन भन्ने उहाँहरूको तर्क
पुल भन्ने नि तपाईँ पुल मुनि परिहाल्नुभयो नि। पुल भनेको त तपाईँको कुनै नदी तर्नलाई नै बनाउने हो, त्यो
होइन। हामीले नेपाल पुल बन्यो भने त नेपाल हुँदै भारत र चाइनाको व्यापार हुन्छ
भइरहेछ त अहिले नेपालको सिमाना हुँदै भइरहेछ त लिपुलेख
लिपुलेखबाट, तर उनीहरू बिचमा मात्रै भएको छ।
उनीहरू दुईजनाको बिचमा छ।
हाम्रो नेपालको भूमि प्रयोग गरेर, दुरुपयोग गरेर उनीहरूले व्यापार गरिरहेका छन्।
त्यो त तपाईँले भन्नु पऱ्यो नि त दुइटालाई, हामीलाई पनि अलिकति फाइदा हुने बाटो देऊ भनेर। तपाईँ नभन्ने, तपाईँ खालि चाहिँ नि सार्वभौम सत्ताको मात्रै कुरा गर्ने। त्यहाँ चाहिँ नि मलाई मेरो पनि पर्छ यसमा, मेरो भाग देऊ भनेर भन्नु पऱ्यो नि, उनीहरूसँग आफ्नो राख्न सक्नु पऱ्यो नि।
त्यो त कङ्ग्रेस एमाले पहिल्यै गर्नु पर्थ्यो नि त, माओवादीले, प्रचण्डले, ओलीले, देउवाले।
होइन, नभए काम त्यति बेला छँदै थिएन, यो आएकै थिएन कन्सेप्ट। अब नभए काम जति काङ्ग्रेस र एमालेहरूले गर्न सकेनन् होइन। अब भएको अरे त्यो छैन तपाईँको ओली सरकारको नीति अर्कै थियो लिपुलेखमा।
लिपुलेखको कुरा त त्यति बेला आएको हो नि, ओली सरकार हुँदाखेरि, प्रचण्ड सरकार हुँदाखेरि।
नेपालमा तपाईँको त्यस्तो एकौरो नीति लिएर नेपाल भारत सम्बन्ध, नेपाल चिन सम्बन्ध बस्दैन। भारत र चिनले चाहिँ तपाईँको सिमानाबाट चाहिँ व्यापार गर्न खोज्यो भनेदेखि हामीलाई आघात नहुने गरी, हामीलाई फाइदा हुने गरी उनीहरूलाई गर भनेर शुभकामना दिँदाखेरि पनि हुन्छ नि, त्यो त आफैमा भर पर्छ नि। त्यसो त राजनीतिक सिद्धान्त जोडिरहनु पर्दैन।
यो आर्थिक वृद्धि दरमा पनि अलिकति महत्त्वाकांक्षी भयो कि भनेर भन्छन्, तर सरकारले प्रतिबद्धता पत्रमा एउटा मस्यौदा त जारी गरेको छ। औसत 7% आर्थिक वृद्धि दर हासिल गर्ने भन्ने योजना ल्याएको छ। त्यस्तै प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने र कुल गृहस्थ उत्पादनलाई करिब 100 अर्ब डलर नजिकै लैजाने भनेको छ। यो यथार्थपरक लाग्छ कि अलिकति महत्त्वाकांक्षी के लाग्छ तपाईँलाई?
अब हेर्नुपर्छ, त्यो त महत्त्वाकांक्षी म त अर्थशास्त्री होइन, अर्थशास्त्रीहरूले बोल्लान्। मेरो चाहिँ यो गर्न शुभकामना छ उहाँलाई, उहाँले गर्न सफल हुनुहोस्, त्यति हो।
तर जसरी सरकारले अब भनौँ न एउटा मुलुकलाई सिस्टममा लाने, हरेक संस्थाहरूमा हरेक विषयमा राजनीतिकरण भइरहेको थियो, त्यसलाई हटाउनको लागि एउटा शुद्धिकरण अभियान त थालिसकेको छ। जस्तो कि सरकारी सेवाभित्र दलीय ट्रेड युनियन खारेज गर्ने कुराहरू ल्याइसकेको छ, निजामती सेवामा दलीय प्रभाव अन्त्य गर्ने भनेर घोषणा।
यो सबैले भनेका छन्, सबै सरकारहरू प्रगतिशील हुन्छन्, यस्तै नाराहरू दिन्छन्। दुई चारवटा सरकारको चाहिँ तपाईँको घोषणापत्रहरू हेर्नुहोस्, तपाईँ सरकार भइसकेपछिका प्रधानमन्त्रीका वक्तव्यहरू हेर्नुहोस्, यो कुनै नयाँ चिज छैन। यो सबै कुरो के छ भन्नु गर्दै यिनीहरूले पनि गर्दैनन्, त्यो काम गर्न सक्दैनन्।
तर कसैले पनि गरेनन्, सबैले बोले मात्र गरेनन्।
किन भन्नु होला भने त्यो भ्रष्टाचारको र चोरीको चाहिँ नि सञ्जाल हामी कहाँ यति चाहिँ तपाईँको चाहिँ बलियो छ कि तपाईँको त्यसलाई फोड्ने तपाईँको चाहिँ कसैको चाहिँ आँटै आउँदैन। किनभने हरेक मन्त्री हुने अथवा पोलिटिकल इन्फ्लुएन्स हुने, सांसद हुने, अहिले प्रदेश सभाको सदस्य हुने, जोसुकैको पनि तपाईँको लिङ्क्सहरू छ क्या, त्यो लिङ्क्सहरूले गर्दाखेरि चाहिँ तपाईँको सबैलाई जोडिराखेको हुन्छ। त्यो तपाईँले गर्न खोजेर पनि गर्न नसक्ने कारण के हो? त्यसपछि अहिले तपाईँको आउँछ।
तर तपाईँहरू जस्ता वरिष्ठ पत्रकार, प्रभावशाली पत्रकार, राजनीतिक विश्लेषकहरूले सधैँ के भन्दै आउनुभयो भने जसको सरकार आए पनि 18-19 जना बिचौलियाहरूले त्यो सरकार चलाउने हो भन्दै आउनुभयो। तर यो सरकार बने लगत्तै तीमध्येको बिचौलिया भनिएका दीपक भट्ट सहितका बिचौलिया व्यापारीहरूलाई जसले सरकारलाई दुरुपयोग गर्थे उनीहरूलाई पक्राउ गरेर कामको सुरुवात गर्यो नि।
यो सरकार, यो सुन्नु न, यो सरकार यो होइन, त्यो देखाउन जे गरे पनि हुन्छ, यो सरकारले पनि त्यही बन्धनमा हुन्छ। त्यो यो गफ धेरै नलगाए हुन्छ कसैले पनि। तपाईँको यस्ता चाहिँ तपाईँको चाहिँ बालेनजी भ्रष्टाचार गर्नुहुन्न माने, अनि बालेनजीका मन्त्रीहरूको चाहिँ तपाईँको चाहिँ कान नाक आँखा छोपिया छ, उनीहरू पनि त सुँगेर आएका होला नि। राजनीति मान्छेले चाहिँ तपाईँको समाजसेवाको लागि गर्दैन नेपालमा। तपाईँले सोच्नु भएको छ यहाँका सबै मान्छे मोदी जस्ता छन् अथवा अर्को जस्ता छन्?
तर पदको दुरुपयोग गर्नेलाई म आफ्नै मन्त्रीलाई 13 दिनभित्रमा श्रम मन्त्री दीपक शाहलाई त उहाँले बर्खास्त गरिदिनु भयो।
छैनन्। पदको चाहिँ अब त्यो टेक्निकल पऱ्यो गर्नुभयो, त्यो त्यसैलाई चाहिँ तपाईँको इस्यु बनाएर उहाँले यस्तो गर्नुभयो भने जुलुस निकाल्नु जरुरी छैन। यो तपाईँको के छ भने अहिले बालेन शाहको चाहिँ तपाईँको जति पनि मान्छेहरूले चाहिँ उहाँको तारिफ गरेका छन्, त्यो तारिफ गर्ने मानिसहरू छन्, मिडियामा छन्, सोसल उसो साइटहरूमा छन्। त्यसै भने एउटा चाहिँ संस्कृतमा के छ भने अतिभक्ति चोरस्य लक्षण भन्छ के। चोरहरूको लक्षणै के हुन्छ भने अतिभक्ति गर्ने। अब त्यो अतिभक्तिबाट चाहिँ कुनै नेता कुनै अभिनेता कोही बचेको छैन अहिलेसम्म। बालेन शाह पनि बच्दैन, अमिताभ बच्चन पनि बच्दैन। के गर्नुहुन्छ तपाईँ? तपाईँको चाहिँ नि त्यो संस्कारै त्यस्तो भइसक्यो कि भक्ति नगरी चल्दैन चल्ने। गाउँमा तपाईँ प्रधान, जो गाउँको प्रधान छ त्यसको भक्ति गर्नुहोस्, अनि त्यसले चाहिँ तपाईँको स्याउला काट्न जाने गोरेटो बनाइदिएला, अर्को ठाउँमा अर्को जा त्यस्तै होला, दाल भातको लागि अर्को उ गर्नु, सबै ठाउँमा बिचबिचमा बिचौलिया हुन्छन्। तपाईँको जहाँ चाहिँ नि महिनाको 30-40 हजार रुपियाँ कमाउनु चाहिँ खाडी देशमा जान्छ, त्यहाँ पठाउनलाई मान्छे कति बिचौलिया लाग्यो हुन्छ। तपाईँ विचार गर्नु न, सरकारले त्यहाँ हस्तक्षेप किन गर्न सकेन? खालि गफै मात्रै दिएर हुन्छ? त्यसो हुनाले जसले चाहिँ यो तपाईँको चाहिँ अहिले हाई हाई गरेर आएका छन् बालेन शाहजीहरूलाई, उहाँको मन्त्री परिषदलाई मेरो शुभकामना छ। उहाँले चाहिँ एउटै काम के गर्नुपर्छ भने अति भक्ति गर्ने, अति चाकरी गर्नेहरूबाट चाहिँ उहाँहरू बच्नुपर्छ। किनभने अति भक्ति गर्ने, अति चाकरी गर्ने चोरै हुन्। यो शास्त्रले भने, मैले भने होइन, अतिभक्ति चोरस्य लक्षण।
यो प्रतिबद्धता पत्रको मस्यौदामा यो संविधान संशोधनको विषय परेन भनेर मान्छेहरूले टिप्पणी गरिरहेका छन्, तर सरकारले गठन भए लगत्तै संविधान संशोधनको लागि अथवा त्यसमा बहस गर्नको लागि, बहस पत्र तयार पार्नको लागि एउटा कार्यदल असीम शाहको नेतृत्वमा गठन गर्यो
यो जटिल छ यो कुरा, जसको नेतृत्वमा जे गठन गरे पनि संविधान संशोधनको कुरा जटिल छ। अहिले संविधान संशोधन गर्नु, संविधान चाहिँ तपाईँको पुरै प्र्याक्टिसमै आएको छैन अहिले। चाहिँ तपाईँको के को चाहिँ संशोधन गर्नु पऱ्यो, प्र्याक्टिसमा आउनु पऱ्यो नि पहिले।
भनेको संविधान नै प्र्याक्टिसमा आएको छैन र
राम्रोसित आएको छैन, फुल्ली प्र्याक्टिसमा आएको छैन यो।
संविधान संशोधन गर्ने बेला भएको छैन, सुधार गर्ने बेला भएको छैन।
अब
10 वर्षमा हरेक 10 वर्षमा संशोधन गर्ने सुधार गर्ने भनेर त संविधानमा लेखिएको छ।
होइन, त्यो लेख्ने भने एउटा कुरा हो, अहिले सुधार गर्नु पर्दैन भनेर जसले हिजो लेखाएको थियो भोलि अरूले त्यसलाई चाहिँ अहिले ठिकै चलिरहेको छ भनेर फेरि सतर्क गर्छन्, फेरि अर्को 10 वर्ष जान्छ। त्यो चाहिँ तपाईँको झुकाउने कुरा हो। संविधान यो म पनि हेर्नुहोस्, मैले चाहिँ संविधान बनाउने बेलामा पनि मैले धेरै काम गरेको छु, म फिल्डमा गएको छु।
यो कार्यदल पनि एउटा झुक्क्याउने कार्यदल हो।
मैले झन्डै झन्डै चाहिँ 2200 गाउँमा मैले चाहिँ टेलिभिजन कार्यक्रम सञ्चालन गरेको थिएँ। यो संविधानकै बारेमा पनि, द्वन्द्वको बारेमा पनि। त्यहाँका मानिसहरूलाई मलाई सम्झिँदाखेरि र संविधान संशोधनका चाहिँ तपाईँको लागि चाहिँ जुन सुझावहरू थिए के के गर्नुपर्छ भने त्यो सबै लगाएर चाहिँ तपाईँको डम्प गरेको छ मानिसहरूले, त्योसम्म भएको छ कि। त्यसो हुनाले यो धेरै ठुलो कुरा गर्नुहुन्न, गर्न सक्ने कुरा गरिदिनु। तपाईँको चाहिँ सहर बजारमा सरसफाइ होस्, महँगी नियन्त्रण होस्, मान्छेले अलिकति राम्रोसित खान पाओस्, हाइजिनिक होस्, त्यस्तो त्यस्तो कुरा गर्नु पऱ्यो क्या नेपालीले पहिले।
तर सबै राजनैतिक दलहरूले, नागरिक समाजका अगुवाले पनि, राजनैतिक विश्लेषकले पनि एउटै भन्ने कुरा, यो सरकारको मुख्य काम भनेको त संविधान सुधार गर्नु हो, संशोधन गर्नु हो भन्छन्।
अब त्यो चाहिँ नि तपाईँको त्यो पनि एउटा थियो। अब विचार पनि कति गरौँ संविधानविदहरूले, विचार गर्दा गर्दा उनीहरूले थाकिसक्यो नि। त्यो संविधान सुधार के सुधार गर्ने, बेसिक कुरा के हो संविधानमा सुधार गर्नुपर्ने?
त्यो त प्रादेशिक संरचनामा सुधार गरौँ, संवैधानिक व्यवस्थाहरूमा सुधार गरौँ, अति दलीयकरण भयो, राजनीतिकरण भयो, त्यसमा सुधार गरौँ।
संविधानमा सुधार गरेर तपाईँ के गर्ने? दलीयकरण हुन्छ। हेर्नुहोस्, तपाईँ दलीयकरण त्यति बेलासम्म हुन्छ जबसम्म तपाईँ भित्र राष्ट्रियताको भावना हुँदैन। राष्ट्रियताको भावना मजबुत भयो दलीयकरण तपाईँ हिन्दुस्तानमा पनि भइरहेछ, अमेरिकामा पनि भइरहेछ, लिबरल कन्जर्भेटिभको झगडा जहाँ पनि छ।
संविधानमा सुधार गर्ने भनेको निर्वाचन प्रणालीमा सुधार गर्ने होला, प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय उठिरहेको छ। प्रादेशिक संरचनामा सुधार गर्ने होला, प्रादेशिक संरचना अहिलेको अवस्थामा सेतो हात्ती जस्तो भयो, त्यसलाई कसरी प्रदेशसभा खारेज गरेर हुन्छ, कसरी हुन्छ मिलाउने भनिरहेका छन्।
होइन, तपाईँको चाहिँ त्यो मूल्याङ्कन, त्यो प्रदेश संरचना होइन विकास, प्रदेश संरचना सेतो हात्ती जस्तो भयो भनेर तिनले भन्छन् जसलाई चाहिँ तपाईँको त्यहाँबाट चाहिँ जसले पहिले फाइदा लिएको थियो।
सदनलाई पूर्ण समानुपातिक बनाउने भनिरहेका छन्।
अहिले प्रदेशमा चाहिँ नि दुई चारवटा प्रदेश तपाईँको चाहिँ म आफै घुमेको छु, ती प्रदेशहरूमा गएर हेर्नुभयो भने तिनीहरूको दक्षता, काम गर्ने दक्षता देख्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। तिनीहरूले गरेका छन्। लोकल भनिसकेपछि मान्छेलाई मनपर्छ त्यो प्रादेशिक। अहिले प्रादेशिक चाहिँ तपाईँको भएन भने के हुन्छ, सरकारी कर्मचारी जान्छ, हिजो प्रमुख जिल्ला अधिकारीले विकास सञ्चालन गर्थ्यो, नेतृत्व गर्थ्यो, फेरि भोलि त्यही लिएर आउने।
त्यो स्थानीय तहलाई जिम्मेवारी दिने, अब हुन त भर्खरै सर्वोच्च अदालतले स्थानीय तह गैरदलीय कल्पना गर्न सकिन्न भन्ने खालको फैसला गर्यो क्या र, तैपनि त्यो खालको बहस पनि भइरहेको छ, संविधानै संशोधन गरौँ।
स्थानीय तह त हो नि, हेर्नुहोस्, यो चाहिँ तपाईँको स्थानीय तह मात्रै होइन, राष्ट्रिय तह पनि गैरदलीय चाहिँ नि हुँदैन। दल भइसकेपछि त्यसको प्रभाव हुन्छ, हेर्नुहोस् होइन, त्यत्तिकै दल भरे हुँदैन, दलले मात्रै खराबी गरे पनि होइन। त्यो खराबी चाहिँ तपाईँको चाहिँ तपाईँले यति सम्झिनुपर्छ कि हामीले आफूलाई चाहिँ तपाईँको आफ्नै विचारधारालाई, आफ्नै विचारहरूलाई क्लिन नगरेसम्म त्यो जाँदैन। त्यो कुरामा चाहिँ तपाईँहरूले धेरै विचार गर्नुपर्छ भाइ। अब यहाँ त अनेक अनेक देखिन्छ, हेर्नुहोस्, अनेक कुराहरू देखिन्छ। अब हेर्दै जाँदा लेख्दै जाँदाखेरि अनौठो लाग्छ, यस्तो कसरी भयो भनेर। अब मलाई अहिले चाहिँ अनौठो लाग्दैन, किन जे अन्त जे हुँदैन त्यो यहाँ हुन्छ। अमेरिकामा, रुसमा, भारतमा, चिनमा नभएको कुराहरू यहाँ भएको छन्।
यो सरकारमा, यो राज्य प्रशासनमा हुन त प्रादेशिक संरचनामा स्थानीय तहमा कङ्ग्रेस एमालेकै मेयर, उपमेयर, मन्त्री, मुख्यमन्त्रीहरू छन्, तर राष्ट्रिय रूपमा हेर्ने भने चाहिँ राष्ट्रिय राजनीतिमा कङ्ग्रेस एमाले दलहरू अब ठुला दल रहेनन्, साना दलहरू भनौँ, साना दलहरूको प्रभाव
भन्न सकिँदैन, तपाईँको केही भन्न सकिँदैन। भोलि चाहिँ तपाईँको अहिलेका ठुला दल साना हुन सक्छन्। अर्को चाहिँ तपाईँको एउटा के भन्नु होला भने मान्छेलाई चाहिँ मान्छे अहिले टेस्ट गरिरहेको छ, यो भएर हुन्छ कि ऊ भएर हुन्छ कि त्यो भएर हुन्छ कि, टेस्ट गरिरहेको हुन्छ। त्यो टेस्टमा गएको पर्छ थाहा छैन
कतिपयले चाहिँ अब हाम्रो अन्तिम विकल्प हामीले देखेको बालेन शाह नै हो, हाम्रो आशाको ज्योति बालेन शाह नै हो भनिरहेका छन्। तपाईँले पनि सुन्नुभएको होला। अब बालेन शाह फेलर भयो भने त के हुन्छ त्यो देशमा?
मैले। होइन, त्यो म केही पनि भन्दैनन्।
सिस्टमै चेन्ज हुन्छ होला नि त।
बालेन शाहले सक्नु भएन, बिचरा दुःख दिए, गर्नै दिएनन् भन्छन्। त्यही हो, स्ट्यान्डर्ड जवाफ हो, उहाँलाई गर्नै दिएनन्, कसले रोक्यो त भन्दा थाहा छैन। यो प्रवृत्ति हो के, तपाईँको सामाजिक प्रवृत्ति हो, त्यसलाई तपाईँको राजनीतिक प्रवृत्ति हो, त्यसलाई उन्मूलन गर्न राजनीतिकहरू नै लाग्नुपर्छ, पोलिटिकल पार्टी नै लाग्नुपर्छ।
बालेन शाह असफल हुनुभयो भने त यो देश सम्हाल्छ कसले? हेर्नुहोस् त, कङ्ग्रेस फुटको सङ्घारमा छ, एमाले पनि चरम द्वन्द्वमा छ, पार्टी अध्यक्षलाई निकाल्नको लागि त्यहाँ प्रयत्न प्रयास भइरहेको छ।
अब यो चाहिँ नि बच्चा कुरा नगर्नुहोस् न। मान्छेले के भन्थ्यो, भीमसेन थापा मऱ्यो भने सेरिएर मरे, भीमसेन थापा मरे कसले सम्हाल्ला, राणाहरू गए कसले सम्हाल्ला, काङ्ग्रेसको थुनियो 17 अब 30 वर्षसम्म त्यसले कसले सम्हाल्ला, यो कसले सम्हाल्ला भन्ने यो बच्चा क्वेश्चन हो। सम्हाल्न आइहाल्छ मान्छे, जेनेरेसन आउँछ, देश त्यसै मर्छ। देश तपाईँले र मैले मात्रै बचायो र यसो कलेक्टिभ चाहिँ तपाईँको युनिटीले बचायो। नेपालीहरूमा कलेक्टिभ युनिटी छ,
र अहिलेको सदनमा 25 वर्षका युवा पनि सांसद भएर आएका छन्
राम्रो कुरा हो नि, आउनुपर्छ।
र त्यस्ता युवाहरूको बहुमत छ अहिले सदनमा।
25 वर्षकै मान्छेहरू आउनुपर्छ, उनीहरूकै हातमा सत्ता जानुपर्छ।
अब उनीहरू पनि असफल हुनु भनेको त त्यो राम्रो कुरा त होइन नि त, शुभ सङ्केत त भएन।
अब तपाईँको त्यही हो, अब राम्रो शिक्षा पाएर शिक्षालाई त्यो शिक्षा अनुसार चाहिँ तपाईँको बाटो हिँड्यो भने तपाईँको राम्रो गर्लान्, होइन भने बाले पनि पैसा कमाउनु भएको थियो, मैले पनि पैसा कमाउनुपर्छ भन्ने बाटोमा लाग्यो भने तपाईँको बिग्रिन्छन्। अहिलेसम्म भएको त्यही हो।
तपाईँको रासोपालाई र बालेन सरकारलाई सुझाव, एकदमै वरिष्ठ पत्रकार हुनुहुन्छ, लामो अनुभव छ, विश्लेषण गर्नुहुन्छ, लेख लेख्नुहुन्छ, त्यो चिजलाई राजनीतिलाई भित्रैबाट तपाईँले जरोबाट निहाल्नु भएको छ, चिन्नु भएको छ, छाम्नु भएको छ। के गर्नुपर्छ रासोपाले, के गर्नुपर्छ बालेन सरकारले, बालेन्द्र शाहले के गर्नुपर्छ?
म कसैले नसोधेको कुरामा उत्तर दिन तयार छैन,
जनताको तर्फबाट मैले सोधेँ,
मलाई थाहा छैन। उहाँहरूको गतिविधि हेर्दै जाउँ, कसो गर्नुहुन्छ, कहाँनिर राम्रो गर्नुहुन्छ, कहाँनिर रमिता गर्नुहुन्छ, कहाँनिर असल हुनुहुन्छ, कहाँनिर कमसल हुनुहुन्छ, अहिले त बेलै भएको छैन, भर्खर त सरकारमा आउनुभएको छ। 2-4 दिन यसो राम रमिता हेर्न दिनुहोस्, स्वागत माला खान दिनुहोस्,
माला उहाँ लगाउनु भएन।
ठिकै छ, फुलै लिनु होला हातमा।
हामी अब करिब अन्त्यमा पनि छौँ। बालेन सरकारले सरकारी विज्ञापन निजी मिडियामा नदिने नीति लियो, जसलाई नेपाल पत्रकार महासङ्घले पनि विरोध गरेको छ। निजी सञ्चार माध्यमहरूले पनि यसो गर्नु हुँदैन भनेर आवाज उठाइरहेका छन्। कसरी हेर्नुहुन्छ?
मेरो चाहिँ नि भनाइमा, मेरो चाहिँ विचारमा चाहिँ तपाईँको पत्रकारहरूले आफू कम्पिटेन्ट भएर आफ्नो मिडियालाई पपुलर गराइसकेपछि विज्ञापन आउँछ भन्ने एउटा मान्यता छ। तर नेपालमा त्यो बजार छैन। त्यसै हुनाले यो तपाईँको सरकारी विज्ञापन निजी क्षेत्रलाई उपलब्ध गराएको हो बीपी कोइरालाले उहाँको प्रधानमन्त्री कालमा। अब त्यसपछि यो तपाईँको पञ्चायतले आफ्नै पञ्चायती व्यवस्थाको स्वार्थ अनुरूप यसलाई चाहिँ नि छानी छानी पत्रकारहरूलाई मद्दत गर्दै गयो। अब पछिल्लो
त्यो त लोकतन्त्रमा पनि त्यही हो नि, जुन पार्टी नजिक छ त्यही पार्टीका पत्रिकाहरूलाई दिने
अहिले होइन अहिले त्यसो छैन, त्यो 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 जहाँ नै तपाईँहरूले त्यो अहिले त्यसो छैन, अहिले त केही छँदै छैन क्या। किनभने अहिले नेपाल पत्रकार महासङ्घ भन्ने संस्थाको अथवा चाहिँ नि तपाईँको चाहिँ नि प्रेस काउन्सिल भन्ने संस्थाको यिनीहरूको मर्यादा खोइ, त्यो मर्यादा पहिले स्थापित हुनु पऱ्यो नि। अहिले त तपाईँको मैले त हेर्नुहोस् पत्रकार महासङ्घको चाहिँ नि म पहिलो अध्यक्ष हुँ।
हो,
अहिले महासङ्घ चाहिँ तपाईँको मेरो पालामा यसरी विभाजित भएको थिएन। अहिले त तपाईँको एकदम प्यानल बनाएर चुनाव लड्छन् साथीहरू, एमालेका साथी छन्, माओवादीका साथी छन्, काङ्ग्रेसका साथी छन्, मधेसका साथी पनि छन्। अब त्यो प्यानलको बारेमा त म केही गर्दिनँ, किनभने हाम्रो यो तपाईँको चाहिँ सङ्गठन पनि राम्रोसित फङ्सनिङ छैन अहिले। यसले रचनात्मक कामहरू गर्न सकेका पनि छैन। गाउँका पत्रकारहरूलाई अलिकति सुसूचित गर्ने, शिक्षित गर्ने पनि गर्न सकेका छैन। त्यस कारणले यसका बेग्लै समस्याहरू छन्। अब तपाईँको सरकारी विज्ञापनको जहाँसम्म कुरा छ, सरकार चाहिँ नि आफूले कहाँ विज्ञापन दिने भन्ने कुरा उसैलाई थाहा छ। अब त्यो लिने हो भने पत्रकारहरूले फेरि आन्दोलन गर्नु पर्यो। अब पत्रकारहरूको अहिले आन्दोलन गर्ने तागत किन छैन भने सामाजिक सञ्जालले उनीहरूलाई चाहिँ तपाईँको
बिचरा बनाइदिएको छ।
बिचरा बनाइसकेको छैन, बिचरा बनाउने प्रोसेसमा लागेको छ। अब हाम्रो पत्रकारितामा त्यति कल्पनाशीलता पनि छैन, हेर्नुहोस् साथीभाइहरूमा त्यति पढ्ने बानी पनि छैन। र पत्रकारिता पनि तपाईँको मैले ढाँट्नुहुन्न, तपाईँको पोलिटिकल उसले नै, भ्युजहरूले नै, पोलिटिकल पार्टीका भ्युजहरूले नै बढी प्रभावित छ। त्यसै गर्नाले त्यो बाटो खोज्नुपर्छ।
तर लोकतन्त्रमा यो सरकारी मिडिया नै सञ्चालन गर्न हुँदैन, सरकारले मिडिया सञ्चालन गर्न हुँदैन भन्ने सिद्धान्त पनि छैन,
अब सरकारलाई गजेट प्रकाशित गर्नु हुन्छ नि त। अब गोरखापत्रले तपाईँको गजेटहरू प्रकाशित गर्छ, के गर्छ, सूचनाहरू प्रकाशित गर्छ। वर्षौँसम्म गोरखापत्रले पनि भुक्तानी पाएको हुँदैन सरकारबाट। गएर चेक गर्नुहोस् न तपाईँहरूले। म आफै गोरखापत्रको महाप्रबन्धक भइसकेका मान्छे, त्यहाँ त्यो मैले हेरेको छु, त्यो उठ्दै उठ्दैन पैसा, कसैले दिँदैन क्या, सरकारले पैसा दिँदैन आफ्नै एजेन्सीलाई, उनीहरूको आफ्नै दुःख छ।
सरकारबाटै हुँदैन।
त्यो तलब खुवाउने बेला जहिले पनि अर्थ मन्त्रालयमा अनुदान माग्दैछ। त्यस कारणले तपाईँको त्यो गोरखापत्रलाई रङ्गिन बनाउन जुन मेसिन मैले किनेँ, त्यो मेरो आफ्नै निर्णयले किनेँ। त्यो मसिन किन्ने मसिन चाहिँ तपाईँको फाइनल भइसक्यो, किन्ने पैसा छैन। म त्यति बेला डाक्टर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, मैले उहाँलाई गएर भने मैले आधुनिकीकरण गर्न खोजेको, पैसा कसैले पनि दिँदैन भनेपछि उहाँले त्यो एउटा के एउटा ब्याङ्क थियो, त्यही ब्याङ्कलाई चाहिँ भनिदिनु भयो र मैले 1-1.5 करोड रुपियाँ लोन लिएर त्यो मेसिन राखेको थिएँ। त्यो घर पनि बन्यो त्यहाँ। त्यसरी त्यस कारणले हुँदैन क्या यसरी।
अन्त्यमा आज मैले तपाईँलाई सोधिनँ र तपाईँलाई केही भन्नु मन छ यो पछिल्लो परिस्थिति, सन्दर्भ, राजनीति, समाज देखेर त्यस्तो केही छ?
म पनि तपाईँ जस्तै एउटा अहिलेसम्म अब्जर्भर नै छु। मैले केही देख्न सकेको छैन अहिले। मैले अगाडि चाहिँ तपाईँहरूले त यत्रो विशाल चाहिँ फाँट देख्नुभएछ, विकासै विकासको, मैले त्यो देखाएको छैन। म चाहिँ तपाईँहरूलाई के त्यो त फाँट नै देखिन्छ नि त्यो।
विकासको आशा देखेको, विकास त अझै आइसकेको छैन। हामीले त अब सधैँ आशै त गरेर बस्ने हो नि।
तपाईँको अब चाहिँ तपाईँको के छ भन्नु होला भने म चाहिँ देशका, जीवनका, सरकारका अँध्यारा पक्षहरूलाई नै हेरिदिनुहोस् के। हाम्रो काम चाहिँ अँध्यारो पक्षहरूलाई हेरेर त्यसको बारेमा बताइदिने हो, गर्ने नगर्ने उनीहरूको काम। हामी न्यायाधीश पनि भएनौँ होइन। त्यसै कारणले म चाहिँ के भन्छु भने साथीहरूले एक्ज्याक्ट रिपोर्टिङ गरिदिनु पऱ्यो, यथार्थ जनताको यथार्थलाई लेखिदिनु पऱ्यो, बोल्नु पऱ्यो।
तपाईँको यो नेताजीहरूको पछि लागेर हिँड्नु भएन।
हस्, धन्यवाद। यहाँको यो अमूल्य समयको लागि, विचारको लागि धन्यवाद दिन चाहन्छु।
Thank you,
धन्यवाद।
thank you.
Hot Seat, brought to you by
Extreme Energy Drink.